खास गरी यो कोरोना कोभिड-19 भन्ने रोग यो संसारले नचाहेको, संसारले नसोचेको अकल्पनीय रोगको रूपमा विश्वमा देखा परेको छ। यो सबै तपाईँ हामीलाई थाहा छ। यसलाई कसरी नियन्त्रण गर्ने, कसरी हाम्रो नगरभित्र छिर्न नदिने भन्ने बारेमा हामी सबै जनप्रतिनिधिहरू, सबै राजनीतिक दलका चाहिँ कार्यकर्ताहरू, तपाईँ हामी सर्वसाधारण सबै सचेत छौँ। सर्वसाधारणलाई हामीले दायित्वको रूपमा, जिम्मेवारीको रूपमा हामीलाई यो नगरको प्रतिनिधिको रूपमा आइसकेपछि सर्वसाधारणको जीव रक्षाको निमित्त यो रोगको विरुद्धमा हामीले एउटा ठुलो लडाइँ, ठुलो अभियानका साथ हामी अगाडि बढेका छौँ। खास गरी यत्रो रूप लिएला यो देशले लकडाउन बेहोर्नु पर्ला भन्ने हामीले आजभन्दा 3 महिना अगाडिसम्म सोचेकै थिएनौँ, अथवा यो रोग चाइनामा उत्पन्न भयो अरे भन्ने सुनिँदासम्म अनि युरोपमा फैलिसक्यो अरे भन्ने सुन्दासम्म पनि हाम्रैमा पनि यति साह्रो चाहिँ हामी सेन्सियरली लाग्नुपर्छ कि भन्ने सोचाइ रहेको थिएन। तथापि अब संसारभरि यो रोगले आक्रान्त बनाइसकेपछि सजग हुनु अत्यन्त जरुरी थियो। त्यसैको आधारमा राज्यले, मुलुकले लकडाउन घोषणा गर्यो। यो लकडाउन घोषणा गर्नभन्दा अगाडि अग्रिममै हामी सचेत थियौँ। हामीले यो नगरपालिकाभित्र यो रोगलाई भित्रिन नदिनको निमित्त चैत्र 13 गतेभन्दा अगाडि, हप्ता दिन अगाडि हामीले क्वारेन्टाइन व्यवस्थापन समिति पहिलो चरणमा गठन गर्यौँ। क्वारेन्टाइन व्यवस्थापन समिति र सञ्चालन समिति गठन गरिसकेपछि त्यो 11 नम्बर वार्डको अध्यक्षज्यू भैरव कुमार श्रेष्ठको अध्यक्षतामा त्यो समिति गठन गरियो। त्यो समितिमा उहाँ संयोजक रहेर रेड क्रसका प्रतिनिधि, औद्योगिक वाणिज्य सङ्घका प्रतिनिधि, जेसिसका प्रतिनिधि, लायन्स क्लबका प्रतिनिधिहरू सहितको टोली चाहिँ समिति रहने गरी क्वारेन्टाइन व्यवस्थापन समिति गठन गर्यौँ। त्यो क्वारेन्टाइन व्यवस्थापन समिति गठन गरिसकेपछि त्यो क्वारेन्टाइन व्यवस्थापन समितिले तत्कालीन कामहरू गर्न सुरु गर्यो र चैत्र 13 गतेबाट हामीले सञ्चालनमा ल्यायौँ त्यसलाई। त्यो व्यवस्थापन समितिले अहिलेसम्म हाम्रो क्वारेन्टाइनमा रहेको सरस्वती म भन्छु यहाँहरूलाई, क्वारेन्टाइनमा अघि उपप्रमुखज्यूले पनि भनिसक्नु भएको छ, क्वारेन्टाइनको व्यवस्थापन हामीले सुरक्षा निकायका 2 जना अनिवार्य रहने गरी बस्ने गरी, दिउँसो राति जतिखेर अपडेट रहने गरी र स्वास्थ्यकर्मी साथीहरू 2 जनाका दरले अपडेट रहने गरी, त्यसमा महिला स्वास्थ्यकर्मीहरूलाई बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म रहने व्यवस्था, पुरुष स्वास्थ्यकर्मीहरूलाई बेलुका 8 बजीदेखि बिहान 8 बजीसम्म बस्ने व्यवस्था हामीले मिलाएका छौँ। स्वास्थ्यकर्मीहरू पनि 2 जना अनिवार्य अपडेट रहनु भएको छ। त्यो क्वारेन्टाइनमा त्यति मात्रै होइन, हामीले एउटा नगरको एम्बुलेन्स अपडेट राखेका छौँ। कहाँ लानुपर्छ, कहाँबाट मान्छे ल्याउनुपर्छ, कहाँ रेफर गर्नुपर्छ भन्ने कुरालाई सजगताका साथ हामीले हेरेका छौँ। क्वारेन्टाइनमा ल्याइएका मानिसहरू जति छन् उनीहरूलाई पनि त्यस्तो फिल नहोस् भन्नको लागि, अब चाहिँ बोर लाग्ने नहोस् भन्नको लागि नियमित वाइफाईको व्यवस्था गरिएको छ र सरसफाइमा पनि त्यहाँ ध्यान दिइएको छ। त्यहाँभित्र रहेका अहिले हाम्रा जम्मा 15 जना क्वारेन्टाइनमा राखेका छौँ। 15 जना मध्ये अघि भन्नुभएको छ 3 जना घर रिटायर भइसक्नु भएको छ, जिम्मा लगाइसकेका छौँ। त्यो चाहिँ हाम्रो नगरपालिकाको विशुद्ध एउटा क्वारेन्टाइन व्यवस्थापन समितिले गरेको कुराको जानकारी प्राप्त गर्नुपर्यो। यो ढङ्गले नगरपालिका यो कोरोना कोभिड-19लाई छिर्न नदिने कुरामा सजग छौँ, हामी सतर्क छौँ। व्यवस्थापन यसरी गरिएको छ। अर्को के छ भने त्यस पछाडि हामीले नगर स्तरीय राहत सङ्कलन व्यवस्थापन तथा वितरण समिति हाम्रो 2 नम्बर वडा अध्यक्षज्यू कुलबहादुर बस्नेत को संयोजकत्वमा नगरकै प्रवक्ताज्यू अहिलेको अध्यक्षज्यूलाई पनि सदस्य रहने गरी र यहाँको नगरपालिकाको कर्मचारी एकजना महेश लामिछाने सदस्य रहने गरेको 3 सदस्यमा उहाँहरूले चाहिँ अहिले विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा दात्री निकायहरू, निर्माण व्यवसायहरू, उद्योगपतिहरू, अन्य चाहिँ सामाजिक व्यक्तित्व महानुभावहरू अनि चाहिँ यो नगरभित्र रहेका वित्तीय कारोबारमा संलग्न सङ्घ संस्थाहरू, ब्याङ्कहरू, सहकारीहरू सबैलाई हामीले नगरपालिकाको तर्फबाट विज्ञप्ति प्रसारण गरेरै यो अवस्थामा चाहिँ हाम्रा नगरवासीहरू भोकै मर्न नपरोस्, भोकै बस्नु नपरोस्, मर्नेको कुरा छैन, भोकै एक दिन पनि बस्न नपरोस् भनेर चाहिँ भन्ने पक्षमा हामी सजग छौँ। मैले चाहिँ यहाँहरूबाट मार्फत, मिडिया मार्फत पनि मैले भनेको छु, कुनै आज एक दिन भोकै बस्नु पर्यो भने त्यसको रिपोर्ट हाम्रा सम्बन्धित वडा अध्यक्षज्यूहरूलाई दिनुहोस् र उहाँहरू मार्फत यो ठाउँका मान्छे एक दिन आज भोकै बसे यो लकडाउनको कारणले भन्ने कुरा आयो रिपोर्टमा भने नगरपालिकाको यो आर्थिक समिति छ जो चाहिँ राहत व्यवस्थापन समितिको संयोजक वा कुनै सदस्य र हामी जनप्रतिनिधि गएर त्यहाँ हेर्छौँ स्थिति कस्तो छ। साँच्चै भोकै बस्नु परेको हिजो बेलुका थियो भने आज तुरुन्तै त्यसको म्यानेज हुन्छ। मैले बोलेको छु, भनेको छु। यसो हुँदा त्यसका लागि पूर्ण तयारी छ हामीसँग। प्रत्येक वार्ड वार्डमा हामीले अहिले त्यस्ता विपन्न वर्ग भनेको हामीलाई सङ्घीय सरकार, प्रदेश, प्रादेशिक सरकारले एउटा मापदण्ड निर्धारण गरेर पठाइदिएको छ। त्यो मापदण्ड भनेको के हो भने हामीसँग वितरण गर्ने, राहत दिनुपर्ने आवश्यक, अति आवश्यक मान्छेहरूको सूचीकृत गरेको त्यो मापदण्ड पठाएको छ। त्यो के हो भने तपाईँको जन्मन गरेर खाने भनेको के अरे दिउँसोभरि श्रम गर्यो, बेलुका त्यसैले कमाएको पैसाले खाने गर्नुहुन्थ्यो। त्यस्ता श्रमिकहरू, कृषि मजदुरहरू, ठेलागाडा सञ्चालन गर्नेहरू, अनि तपाईँको चाहिँ के अरे अर्काको घरमा बसेर काम गर्नेहरू जो छ त्यस्ता खालका विपन्न वर्गलाई जसको एक धुर जमिन छैन, चाहिँ ऊ घरबार पनि विहीन छ, त्यस्ता मान्छेहरूलाई पहिलो चरणमा हामीले प्राथमिकताका साथ दिने हामीले चाहिँ त्यो मापदण्ड पठाएको छ। त्यसभित्र पनि अझै छान्नु, महत्त्व के दिनु भन्दाखेरि अपाङ्ग मान्छेहरूलाई प्राथमिकता दिनु, अनि गर्भवती महिलाहरूलाई प्राथमिकता दिनु, ज्येष्ठ नागरिकहरूलाई प्राथमिकता दिनु भनेको छ। त्यसमध्ये पनि धेरै भयो भने अनि त्यस पछाडि ती भन्दा बाहेककालाई पनि जसको केही स्थिति छैन, होइन, किनेर खानेसम्म पैसा छैन भने त्यस्ता मान्छेहरूलाई राहत दिने भनेको छ। अति विपन्नहरू अहिले चुलो बल्दैन हो त्यस्ताहरूलाई हामीले दिँदै जाँदैछौँ, भटाभट वितरण गरिराखेका छौँ। नगरपालिकाबाट वडा अध्यक्षज्यूहरूलाई मैले बारम्बार भनेको छु, यहाँहरूले राहत वितरणको काम ढिलो नगर्नुहोस्। ढिलो गर्नुभयो भने फेरि के हुने भयो त भन्दाखेरि समस्या त सर्वसाधारण जनतालाई आउँछ नि। नगरले दिएन भन्ने कुरै नउठाउनुहोस्, क्वेसनै नल्याउनुहोस्। आउनु पर्यो नि, आफू सक्रिय रहनु पर्यो, वडाध्यक्षज्यूहरू सक्रिय हुनु पर्यो र आउनु पर्यो नगरमा, हाम्रो यस्तो छ समस्या कोही त भन्नु पर्यो, लानुहोस्। मैले त भनिराखेको छु, राहत लानुहोस्, राहत हामीले पुगेन भने फेरि पुनः हामी खरिद गरिहाल्छौँ। पैसाको चिन्ता भएन कि पुगेन पुगी भन्ने क्वेसनै छैन। कुनै पनि भोकै बस्नु पाइँदैन, मैले त्यही भनेको छु, भोकै बस्नु हुँदैन। त्यस कारणले गर्दा हामीले त्यसको म्यानेज गरेका छौँ, व्यवस्थापन गरेका छौँ र त्यसले अहिलेसम्म हामीसँग चाहिँ आएका नामावलीमा कतै कुनै ठाउँमा प्रत्येक वार्डहरूमा एक एकजना दुई दुईजना छुटेका हुन सक्छन्। छुटेकाहरू आयो भने अलिकति सङ्ख्याको रूपमा बढ्न पनि सक्ला। हामीले हाम्रो नगरको चाहिँ नगरपालिका मात्रैको चाहिँ राहतले हामी यो सबै लामो लकडाउन त अब अरू एक महिना जान सक्छ, 2 महिना हुनसक्छ, 3 महिना पनि बढ्न सक्छ, के ठेगान र। भारत छिमेकी देशमा 136 जना त आजसम्म मरिसके। अब 24 घन्टामा नौ नौ जना, के अरे 900 900 जना मर्दैछन् होइन, 24 घन्टाभित्र 500 600 मर्दैछन् भनेपछि यो सङ्ख्या लगातार युरोपमा जस्तो बढिराखेको छ। अब नियन्त्रण हुन सकेको छैन। त्यसो हुँदाखेरि हाम्रो छिमेकी देश भारतबाट फेरि हामीमा पनि जनचेतना अभाव छ। यस कारणले मैले मिडियाका साथीहरूलाई एउटा छुट्टै समिति नै नगर प्रवक्ताज्यूको संयोजकतामा बसेर गठन गरेको छ कि जनतालाई सचेत गराउनु पर्यो। हामी सचेत भएनौँ भने यो रोग नियन्त्रण गर्न सक्दैनौँ। हाम्रा ती चाहिँ सिमाना नजिकै छ। अब पारीका जनसमुदायसँग हाम्रा चाहिँ सम्बन्धहरू, वैवाहिक सम्बन्धदेखि लिएर सबै कुरा त्यहाँ छ, खास गरी 4 नम्बर 5 नम्बर वार्डमा। त्यसो भइसकेपछि 4 नम्बर 5 नम्बर वार्डका हाम्रा आदिवासी समुदायहरू जो नजिक भारत भइसकेपछि भारतका मान्छेहरूसँग तपाईँको यो खालको चाहिँ उसले आवत जावत निरन्तर अनि आफ्ना मान्छे लुकाएर राख्ने क्या, यो प्रवृत्तिले के भइदियो भने हामीमा पनि खतरा बढेर आएको छ। अनि हामी चाहिँ हाम्रो लक्ष्य चाहिँ के छ भन्दा कोरोनामुक्त नगर बनाउनेमा लागि परेका छौँ, तर आफ्नै नगरका बासिन्दाले आफ्ना मान्छेलाई भारतमा जा आइज अनि यस्तो खालको काम गरेपछि चाहिँ हामीलाई डरमर्दो स्थिति देखिएको छ। तथापि हामीले त्यहाँ चाहिँ कडाका साथ सिडिओ साहबसँग पनि कुरा गरिराखेका छौँ होइन, त्यहाँ चाहिँ सशस्त्रका लाइनै राख्नु पर्यो भन्ने मेरो चाहिँ सल्लाह सुझाव छ सिडिओ साहबलाई।
मैले अघि नै पनि फोन गरेर भनेको मेची अञ्चलको अथवा झापा जिल्लाका सुरक्षा प्रमुखहरूको मिटिङ बोलाएर तुरुन्तै सिल नाकाभित्र नाकामा कम्तीमा बाहिरबाट इन्डियाबाट इन्डियन मानिसहरू वा हाम्रै नेपालीहरू पनि इन्डिया बसेर आउने कुरालाई एकदम सजगताका साथ रोकौँ।